भाग्यमानी ठान्नुपर्दछ र सम्झिनुपर्दछ भन्ने मलाई लाग्दछ। र विगतका समयहरू
लागि होइन, कहिले पानीको लागि दिनुपर्छ, खालि पानी मर्मत गर्नुपर्छ, कहिले बाटो पनि भत्किन्छ, बाटोको लागि मर्मत गर्दा पैसै जान्छ, बिजुली पोलमा झुन्डिन आउने मान्छे।
सुवर्ण अवसर पनि हो। यस टोल विकास संस्थाबाट उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको आशीर्वाद चाहिँ हामीलाई लागिराखोस् र यस टोल संस्था उहाँहरूको चाहिँ अझै पनि यस टोल संस्थामा फन फन घुमिरहेको चाहिँ हामी देख्न पाइयोस् भन्ने एउटा दृढ इच्छा व्यक्त गर्न चाहन्छौँ। जङ्गलज्यू उहाँ चाहिँ हाम्रो यस टोल विकास संस्थाका चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ र उहाँ चाहिँ समाजसेवी र मनको धनी पनि हुनुहुन्छ। उहाँ चाहिँ आर्थिक पनि बोलिसक्नु भएको छ। अनि म कतिलाई फरमाइस गर्नेछु। जङ्गलको त्याग, तपस्या र बलिदान यो टोल विकासमा चाहिँ धेरै धेरै रहेको छ, किनभने हामीले मूल्याङ्कन गरेका छौँ। कुनै पनि कुराको मूल्याङ्कन गर्नको लागि पनि मूल्याङ्कन गर्न जानेको हुनुपर्छ। उहाँको व्यक्तिगत कुनै पनि स्वार्थ नलैकन सामाजिक सेवामा यस्तो किन गर्ने एउटा आर्थिक रूपमा पनि उहाँ मनको धनी हुनुहुन्छ। हामी चाहिँ कलेक्सन गरिसकेका छौँ। उहाँलाई सम्मान छ, स्वागत छ। उहाँ सधैँ विदेश बस्नुहुन्थ्यो, खुसीको कुरो चाहिँ उहाँ अब नेपाल बसिराख्नु भएको। उहाँलाई पनि हार्दिक हार्दिक सम्मान एवं स्वागत छ। उहाँको आशीर्वाद लागिरहोस् र उहाँको सँगै होइन दुईजना। ल, उहाँसँगै रहेछ कि भनिदिनु होला है। यदि जोडी छ भने जोडीसँग आइदिनु होला। यो चाहिँ अहो सौभाग्य हो। गणेश कुमारी गुरुङ उहाँबाट बाहिर आएर आउँछ बिचरा, बुढाबुढी मात्रै घर बस्नु भएको छ है। जीवनमा कतिवटा सङ्घर्षहरू गरेर, उतार चढाव गरेर कुन अवस्थामा जीवनलाई कहाँ पुगिसक्यो र आमालाई ल्याउनु पनि आमा किन आउनु भएन त? जहाँसम्म लाग्छ आमा पनि पुग्नु भएको छ होला कि गत वर्ष। कृष्ण कुमारी पुनमल फेरि दोहोऱ्याएँ, उहाँ चाहिँ हाम्रो यस टोल विकास संस्थाको सबभन्दा पहिला चाहिँ अध्यक्ष हुनुभएको छ मोहन पुन है। मलाई थाहा थिएन मोहन पुन। उहाँको यस रक्षामाला टोल विकास संस्थामा धेरै योगदान छ मोहन पुनको। यस टोल विकास संस्थालाई राम्रो फोटो खिच्न होला, यो फेसबुकमा हामी फोटो राख्ने काम गर्छौँ र रक्षामालामा भएका सम्पूर्ण कार्यक्रममा हामीले अब टोल विकास संस्थाको चाहिँ विकास र भलाइको लागि चाहिँ उहाँहरू अग्ररूप हुनुभएको छ। उहाँहरूको सम्मानको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँको फेरि पनि परिपूर्णता, आयु, आरोग्यता, शान्ति छ। भगवान्ले चाहिँ उहाँको चाहिँ सधैँ कल्याण गरून्। पक्कै पनि दान दिनेको हात फुकेर जान्छ, अवश्य छ। हामीले जति मुठी कस्छौँ त्यति मुठी कसिन्छ। विदेशमा आफ्नो कर्मभूमि बनाएर अहिले स्वदेश फर्किनु भएको छ। आज 75 वर्ष उमेरमा उहाँका चाहिँ सब दम्पतिलाई हामीले चाहिँ सम्मान गर्न पाएका छौँ। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय कमल दाईको बुवा टेकबहादुर गुरुङज्यूबाट 35,000 रुपियाँ व्यक्त गर्न चाहन्छौँ सब दम्पतिलाई है। उहाँहरू पनि सब दम्पति हुनुहुन्छ। उहाँको चाहिँ समय पानी नआएपछि पानी आएन भन्ने, फोन गर्ने, कल गर्ने, कहिलेकाहीँ फर्काउनु पनि पर्छ, कल गर्नुहुन्छ हामीलाई। उहाँलाई सम्मान छ, स्वागत छ। भगवान्ले उहाँको आयु आरोग्यता शान्ति कामना गरून्। उहाँलाई सम्मान छ, स्वागत छ। गर्न चाहन्छु। कृष्ण त्रिपाठी उहाँ समाजसेवी पनि हुनुहुन्छ। जहाँसम्म लागेको थियो मलाई उहाँले यो रक्षामालामा लेन 2 बाटो निर्माण कृपया तालीबाट सम्मान गर्नुहोला। र उहाँ चाहिँ आफ्नो स्वर्गीय पिता मोहनको स्मृति, मोहन पुनको स्मृतिमा प्रगतिको कामना गर्न चाहन्छौँ। 25,000 है।
कुमारी गुरुङ उहाँ भएको हुनुहुन्छ। यो 25,000 रुपियाँ दिनुभएको छ, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद गर्न चाहन्छौँ। उहाँको छोरीको नाममा भन्नुभएको छ यो है त। उहाँको पनि आयु आरोग्यता थाहा होस् र उहाँ पनि सहदम्पतिलाई चाहिँ सम्मान गरिदिनु होला।
अहिलेको टोलको सबभन्दा ओल्ड बुढो भयो भने।
उहाँलाई सम्मान छ, भगवान्ले सधैँभरि कल्याण गर्नेछन् र अझै पनि उहाँको आयु आरोग्यता बढ्नेछ। रु 10,000 रुपियाँ टोल विकास संस्थाको विकासको लागि उहाँको परिवार आयु आरोग्यता सधैँभरि चाहिँ रहिरहनेछ। कालिका माताले चाहिँ उहाँको परिवारमा चाहिँ शान्ति छाउनेछन्, सधैँभरि परिवार चाहिँ उज्जवल कल्याण गर्नेछन्, सधैँभरि देवता पितृ दाहिने हुनेछन्। त्यसै गरी उहाँलाई सम्मान छ, स्वागत छ। उहाँले 15,000 रुपियाँ चाहिँ आफ्नो बाबु र आमाको स्मृतिमा चाहिँ दिनुभएको छ। त्यसलाई पनि हामीले धेरै निर्णय गर्न सक्नेछौँ र उहाँहरूको चाहिँ परिवारलाई आयु आरोग्यता शान्ति छ। उहाँलाई टिका र सम्मान गर्नलाई अनुरोध चाहन्छु।
ल जय होस्।
उहाँको सधैँभरि देवता पितृ चाहिँ दाहिने रहौँ।
जय होस्। खाता खोइ त नि। ल देऊ भाइ। यसो सम्झना बिर्सना। तेरि हालौँ।